कुनै दुर्घटना होइन, यो कडा परिश्रम, लगनशीलता, सिकाइ, अध्ययन, त्याग र सबैभन्दा बढी तपाईँले जे गरिरहनु भएको छ वा गर्न सिक्दै हुनुहुन्छ त्यो प्रतिको प्रेम हो। यो पेलेको भनाइसँगै आजको गेम सुरु भएको छ। आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले हेरिरहेका छौँ। लागु औषध विरुद्धको बोल खेलाडी उत्पादनमा जोड भन्ने मूल नारासहित तारकेश्वर नगरपालिका वडा नम्बर 11 पिपलडाँडा स्थित समाजसेवा युवा क्लब स्थापना भयो, जसको फलस्वरूप खिच्नै खिच्नु के छ र, मलाई के जान्छ। खेल तारकेश्वरको अनि सन्देश एकताको।
यस्तो खतरा गोल। भर्खरै मात्रै 6C ले गोल गर्दै आफ्नो टिमलाई अगाडि बढाएका छन्। राम्रो गोल थियो, फ्री किक मार्फत एक गोल भएको थियो। आदरणीय दर्शक महानुभावहरू, हामीले हेरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, पहिलो पटक कर्नर किक पाएको थियो, फेरि पनि कर्नर भएको छ। वडा नम्बर 2 बी र राम्रो प्रयास थियो। कर्नर किक प्रहार गरिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले हेरिरहेका छौँ अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 8 स्थित पिपल डाँडा खेल मैदानमा भएको खेल अहिले एक गोलले 6C एक गोलले अगाडि रहेको छ। हामीले देखिरहेका छौँ निकै प्रतिस्पर्धा।
त्यसो त गइहाल्यो नि माथि, माथि गइसक्यो।
मैले यस्तो टाउको हानेको अनि त्यसपछि हामी जित्यो त। खिच्छ नि क्यामेराम्यानहरू, खतरा खतरा खिच्छ नि, के भन्नु होला। यो चाहिँ फल बल हो कि अहिले चाहिँ फल बल थियो होइन, यो रेफ्री चोर हो कि।
हाफ टाइम भएको छ, पहिलो हाफ सकिएको छ भने पहिलो हाफसँगै बराबर गोल भएको छ, एक एक गोल भएको छ। आदरणीय दर्शकहरू, 2B र 6C भएको खेल अहिले बराबरमा टुङ्गिएको छ। निकै खतरा थियो अहिले, राम्रो थियो खेल, खतरा छको लागि आदरणीय दर्शक महानुभावहरू, निकै अवसर राम्रो थियो अहिले। धेरै राम्रो खेल भइरहेको छ अहिले। वडा नम्बर यो पिपलडाँडा खेल मैदानमा भएको दृश्य हो, हामीले देखिरहेका छौँ दृश्य हो। किनकि निकै फास्ट खेल भइरहेको छ आदरणीय दर्शक महानुभावहरू। फास्ट खेल भइरहेको छ, हामीले देखिरहेका छौँ। वडा नम्बर निलो जर्सीमा वडा नम्बर 6, वडा नम्बर 2 बी रहेको छ भने 6 जर्सीमा रहेको छ। रङ थ्रो भएको छ। किक पाएको छ वडा नम्बर 6 ले। समर्थकहरू पनि कराइरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, समाजसेवा युवा क्लबको आयोजनामा सम्पन्न हुन गइरहेको पिपलडाँडा खेल मैदानमा सम्पन्न हुन गइरहेको यो फुटबलको खेलको आज फ्री किक। दर्शकहरू पनि छन्। अहिले हामीले हेरौँ ठ्याक्कै देखि हेर्नुभएको छ हामीले दर्शकहरू, समर्थक तथा दर्शकहरूको पनि घुम्चिरहेको छ।
यस।
आउनै छोड्यो त्यो म्यानेजर मान्छे आउनु छोड्यो।
रेफ्रीको हुइसलसँगै आजको खेल फेरि बराबरीमा गएको छ। हेर्दै गर्नुहोला बालकुमारी मुभी हाउसको युट्युब च्यानल। सब्सक्राइब गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। तारकेश्वर नगरपालिकाको सहयोगार्थमा अहिले हुन गइरहेको फुटबल प्रतियोगिता भइरहेको छ।
खान जब आजको भएको तीनवटा खेलै बराबर भएको छ भने अहिलेको खेल वडा नम्बर 5 र वडा नम्बर 11 बीच भइरहेको छ। 11 नम्बर वडा गएको मेयर कप गएको फुटबल प्रतियोगितामा प्रथम हासिल गर्न सफल भएको थियो भने हामीले देखिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, मिठो निकै ठुलो प्रतिस्पर्धा भइरहेको छ। हाम्रो सुरक्षा दिनको लागि नगर प्रहरीहरू पनि एकदमै खुलस्त रहेका छन्। आज निकै ठुलो प्रतिस्पर्धा भइरहेको छ। अहिले खेल भइरहेको छ, हामीले देखिरहेका छौँ। राम्रो खेलाडी भइरहेको छ। मैले देखिरहेको छु टिम कोच किसन पुन, वडा प्रतिनिधि, वडा सदस्य पनि हुनुहुन्छ। अहिले यो टिममा सुजन गुरुङ, अहिले 40 वर्षको सुजन गुरुङ, 40 वर्ष। फ्री किक पाएको छ वडा नम्बर 5बाट, पहिलो फ्री किक हो यो। निर्मल 20 नम्बर खेलाडी, क्याप्टेन पनि हुन्। निकै प्रतिस्पर्धा भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, तारकेश्वर नगरपालिकाको आर्थिक सहयोगमा खेल भइरहेको पहिलो खेल वडा नम्बर 5 र वडा नम्बर वडा नम्बर 11 गत वर्षको वडा कपको विजेताको रूपमा पनि लिन्छ, हामीले देखिरहेका छौँ।
त्यस्तो हो दाइ, मलाई चाहिँ फेरि नामले चाहिँ चिनिनु होइन, मान्छे देख्यो भने चाहिँ हो होइन।
गाह्रो हुन्छ नि मिलाउनलाई यार, राम्रो टिममा।
फुटबल चाहिँ
क्लियर कुरा गर्छ क्या, अब बुधबार कुरा गर्छन्।
नाइस।
सुरज गुरुङ 44 वर्षको 40 वर्षको हुनुहुन्छ, 5 नम्बर खेलाडी।
एक मिनटको समय बाँकी छ हाफ हुनलाई। अहिलेसम्म बराबर छ। वडा नम्बर 5 र 11 बीच भएको खेल बराबर अङ्कमा।
छ। निकाल्दा गोल पनि यतिको फ्रेममा भइहाल्छ।
लन्नाले बच्यो होइन, ठ्याक्कै लन्नाले ठ्याक्क लगाएर। आज पानी नै हाल्यो क्या?
हाल्यो।
हिजो त भिजेकै थियो अरे।
Free kick. सुरज दाइ।
बल फाले हुन्छ नि बाहिर, बल फाल्न पाइएन नि त। अहिलेको नियम, नयाँ नियममा त बल फाल्न पाइँदैन नि त।
क्याप्टेन।
सर, हुटिङ गर्न पाइँदैन यो ठाउँबाट है।
कर्नर पार गर्दैछन् 5 नम्बरका खेलाडी। गोलको क्याच फ्री किक दिएको छन्। हारुस 10 नम्बर खेलाडी फ्री किकको प्रहार गर्दैछन्। कर्नर पाएको छ फेरि। फेरि किक पाएको छ, हामीले देखिरहेका छौँ। फेरि पनि थ्रो पाएको छ, हामीले देखिरहेका छौँ। निकै घम्साघम्सी खेल बराबर भएको छ। के आउँछ यता हो? कस्तो बच्चा नि झगडा गर्छ यार।
त्यो राम्रो 3 मिनट थपेको छ, हामी देखिरहेका छौँ। साह्रै इन्ट्रेस्टिङ गेम भइरहेछ। रेफ्रीको विसलसँगै आजको खेल सकिएको छ, दुवै बराबर।
आज त सबै गेम ड्र, सबै गेम ड्र आज।